नयाँ गठबन्धन प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रिपरिषद विस्तार गरेका छन्। नयाँ मन्त्रीहरूले शपथ लिएर पदभार पनि ग्रहण गरिसकेका छन्। अर्थतन्त्र सुधार र सुशासन अहिले सरकारका लागि सबैभन्दा ठूला चुनौती छन्। आर्थिक वर्षको 7 महिना बितिसक्दा मन्त्रालयहरूको कार्य सम्पादन भने कमजोर देखिएको छ। विकास खर्च 24% पनि पुग्न सकेको छैन। अब नयाँ मन्त्रीहरूले जनचाहना कसरी पूरा गर्लान्, अर्थतन्त्र चलायमान कसरी बनाउने, यी र यस्तै विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्वअर्थसचिव रामेश्वर खनाल। खनालजी, यहाँलाई स्वागत छ। नयाँ मन्त्री परिषद गठन भएको छ, तीनजना बाहेक प्राय सबै अनुहार पुरानै छन्। कतिको आशावादी हुनुहुन्छ?
यस्तो पुरानो अनुहार हुँदाखेरि चाहिँ उहाँहरूको अनुभव भएको हुनाले उहाँहरूले तुरुन्तै काम सुरु गर्न सक्नुहुन्छ भन्ने एउटा आशा चाहिँ हो। तर अब अहिले अर्थतन्त्र अलि कठिन अवस्थामा छ। सुशासन कमजोर भएको कारणले पनि अहिले अर्थतन्त्र कठिन अवस्थामा पुगेको हो, किनभने सुशासन राम्रो भएको भए सरकारको पुँजीगत खर्च गर्ने सामर्थ्य बढ्थ्यो। अहिले चाहिँ पुँजीगत खर्च कम भएको कारणले धेरै समस्याहरू आएका छन्। खास गरी निजी क्षेत्रले थप लगानी गर्न सक्षम नभएको, ब्याजदर घट्दा घट्दै पनि उहाँहरूले कर्जाको माग नगरेको सन्दर्भमा सरकार नै लगानीको निमित्त अग्रसर भएर आउनुपर्ने ठाउँमा सरकार चाहिँ लगानी गर्न सकिरहेको छैन। सबभन्दा ठुलो चुनौती नयाँ आउने अर्थमन्त्रीलाई हिजो पदभार सम्हाल्नुभयो, उहाँलाई त्यो सबभन्दा ठुलो चुनौती छ। पुँजीगत खर्च कसरी बढाउने, सरकारको राजस्वको वृद्धि दर एकदम कमजोर छ, पोहोर साल ऋणात्मक रह्यो, यसपालि कमजोर वृद्धि छ, तर लक्ष्य अनुरूप नभएको हुनाले चालु खर्च थेग्नलाई पनि गाह्रो गाह्रो छ। त्यो सुधार नै उहाँको अर्को चुनौती छ। तेस्रो सबभन्दा ठुलो चुनौती त अहिले खास गरी लघुवित्त सहकारी संस्थाहरूले ल्याएको समस्याको कारणले समष्टिगत रूपमा साना तथा मझौला व्यवसायीहरू को उत्पादन घटेको छ, उनीहरूको व्यवसाय पनि करिब करिब बन्द प्राय छ। त्यसलाई उत्थान नगरिकन अर्थतन्त्रमा उत्थान हुँदैन। त्यही भएर त्यहाँनिर उहाँले नीतिगत हस्तक्षेप गर्नुपर्नेछ र सुशासन पनि दिनुपर्नेछ।
तपाईँले अर्थतन्त्र सङ्कटमा छ भन्नुभयो। हिजो नवनियुक्त अर्थमन्त्री हुनुहुन्छ वर्षमान पुन, उहाँले चाहिँ अर्थतन्त्र सङ्कटमा नरहेको सुस्त मात्र भएको प्रतिक्रिया दिएका छन्, यो के हो त?
यस्तो हो, अर्थतन्त्रमा केही सूचकहरू चाहिँ ठिक छन्, खास गरी मूल्य स्थिति अहिले सुधार भएको छ, त्यो चाहिँ सन्तोषजनक हो। बाह्य स्थितिमा राम्रो सुधार भएको छ, तर त्यो सन्तोष मान्ने खालको होइन, किनभने त्यो दिगो छैन। आयात घटेको कारणले र विप्रेषण बढेको कारणले सुधार भएकोलाई हामीले सुधार मान्नु हुँदैन। सुधार त भयो, हामीसँग विदेशी मुद्राको सञ्चित छ, भुक्तानी सन्तुलन राम्रो छ, व्यापार घाटा पनि कम भएको छ। तर व्यापार घाटा किन घट्यो? हामीले निर्यात बढाएर घट्या त होइन, आयात कमजोर भएको कारणले घट्यायो। आयात किन घट्यो? उद्योगहरूले खपत गर्ने कच्चा पदार्थको आयात घटेको कारणले आयात चाहिँ घटेको छ। त्यस कारणले उद्योगको उत्पादन घट्ने गरी आयात घट्नु भनेको त स्वाभाविक रूपमा राम्रो होइन। त्यही भएर त्यो चाहिँ तथ्याङ्क राम्रो भए पनि त्यसबाट खुसी मान्न सकिने अवस्था छैन। त्यसबाहेकका मैले तिनवटा कुराहरू जुन भने नि, एउटा तपाईँको चाहिँ सार्वजनिक वित्तको असन्तुलन, राजस्व घट्दै गएको अथवा वृद्धि दर कमजोर भएको, त्यसपछि गएर तपाईँको चालु खर्च चाहिँ थेग्नलाई गाह्रो भएको, पुँजीगत खर्च कमजोर भएको, त्यो सबै सन्दर्भमा चाहिँ त्यसमा सुधार गर्नुपर्ने, लघु उद्यम साना व्यवसायीहरूलाई अगाडि बढ्नको निमित्त सहयोग गर्नुपर्ने, सहकारीमा आएको समस्यालाई तत्काल समाधान गर्नुपर्ने, मिटर ब्याज पीडितहरूले अहिले पनि आन्दोलन गरिरहेछन्, त्यो आन्दोलनलाई मत्थर पनि गर्नु पर्यो, उहाँहरूको दुःखलाई समाधान पनि दिनु पर्यो। यी चाहिँ ठुला चुनौती हुन्, यी साना चुनौती होइनन्। यो चाहिँ एक वर्ष लगातार काम गर्दा पनि पूर्व अर्थमन्त्रीले नसकेर हिँड्ने बेलामा मैले धेरैको सुधार त गरेँ, तर यति कामहरू गर्न सकिनँ भनेर भन्नु पनि भएको छ।
यो नयाँ समीकरण जुन बनेको छ, यसमा जुन मन्त्रालय भाग बन्डाको बेलामा धेरै दलहरूले चाहिँ आफूले इच्छाको मन्त्रालय पाएनन्। अब उनीहरूले कस्तो खाले काम को उनीहरूको कार्य प्रस्तुति कस्तो हुन्छ, कस्तो अपेक्षा गर्न सकिन्छ?
अब सामान्य प्रधानमन्त्रीले हिम्मत गरेर भइरहेको बहुमतको सरकारलाई परिवर्तन गर्नुभयो, एउटा कोलिसनबाट अर्कोमा जानुभयो। उहाँले सम्भवतः मैले राम्ररी चलाउँछु भनेर जानुभयो होला। पुरानो समीकरणसँग उहाँ सन्तुष्ट हुनु भएन, किन हुनु भएन त्यसको व्याख्या पछि हुँदै गर्ला। तर उहाँले आफूले सोचे बमोजिमको काम चाहिँ पुरानो समीकरणमा गराउन नसकेका हुनाले नयाँ समीकरणबाट गराउँछु भन्ने हिम्मत उहाँसँग छ भने त्यो गराउने काम त उहाँको भयो। नयाँ आएका मन्त्रीहरूले काम गर्न सक्छन् कि सक्दैनन्, पठाइएका मन्त्रीहरू चाहिँ सबै पार्टीहरूले सही मान्छे पठाएका छन् कि छैनन् भन्ने मूल्याङ्कन गर्ने तपाईँ हामीले भन्दा पनि त्यो मूल्याङ्कन चाहिँ प्रधानमन्त्री स्वयंले गर्नुपर्ने हो। उहाँले ठुलो चुनौती लिनुभएको छ। उहाँले आम नागरिकलाई बहुमतको सरकार हुँदाहुँदै सरकार चलिरहेको अवस्थामा किन परिवर्तन गर्नुभयो त मलाई सोध्छन् भोलि, त्यसको प्रश्नको उत्तर त उहाँले दिनुपर्ने हुन्छ।
नयाँ अर्थमन्त्रीको धेरै चुनौतीहरू रहेका छन् भनेर तपाईँले बताइरहँदाखेरि अब कस्तो भूमिका हुनुपर्छ?
यस्तो भयो, यो आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने क्रममा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सबै मन्त्रालयहरू छन्। करिब करिब महत्त्वपूर्ण मन्त्रालयका मन्त्रीज्यू पनि परिवर्तन हुनुभयो, अर्थमन्त्री पनि परिवर्तन हुनुभयो, राष्ट्रिय योजना आयोग मात्रै अहिले स्थिर छ, प्रधानमन्त्री मात्रै स्थिर हुनुहुन्छ। अघिल्लो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा पेश गरिसक्नु भएको छ र त्यो छलफल हुने क्रममा थियो। अहिले प्रतिनिधि सभाको बैठक चाहिँ स्थगित छ। अब नयाँ अर्थमन्त्रीले त्यही सिद्धान्त र प्राथमिकतालाई बोकेर हिँड्नुभयो भने मेरो विचारमा ठिक हुन्छ, किनभने त्यो अर्थमन्त्री स्वयंले ल्याएको त होइन, त्यो त प्रणालीभित्रबाट राष्ट्रिय योजना आयोगले तर्जुमा गर्दै गरेको 16 योजनामा आधारित भएर त्यसै गरी विभिन्न मन्त्रालयबाट आएको रायको आधारमा गरिया हुनाले उहाँले त्यसलाई बोकेर, हुन त विगतमा उहाँको इतिहास के छ भने उहाँले पहिला पनि अर्काले पेस गरेको बजेटलाई बोकेर हिँड्नुभयो, इमान्दारीपूर्वक हिँड्नुभयो। उहाँको पालामा जे होस् काम राम्रै भयो। उहाँलाई चाहिँ उहाँ कमजोर अर्थमन्त्रीको रूपमा त्यो बेलामा प्रस्तुत हुनु भएन। उहाँको बारेमा अरू विभिन्न प्रश्नहरू होलान्, तर अर्थ मन्त्रालयमा त्यो कालखण्ड उहाँले राम्रै चलाउनु भएको हो। त्यही भएर जिम्मेवारीपूर्वक त्यही सिद्धान्त र प्राथमिकता अन्तर्गत रहेर पनि मैले संसदको राय लिएर सही बजेट बनाउन सक्छु भन्ने भयो।
तर अहिले जुन नेकपा कालकै कार्यक्रमलाई चाहिँ आधार बनाएर बजेटको तयारी ल्याउने भनेर भनिसकेको छ, अब यसले गर्दाखेरि चाहिँ नि जुन पेश गर्नुभएको जुन बजेटका सिद्धान्तहरू रहेका छन्, अब यसले चाहिँ कस्तो असर पर्छ त?
यस्तो अब यसमा नयाँ साझेदार र बहुमत, अब सत्ताधारी प्रधानमन्त्रीभन्दा बहुमत भएको दल नेकपा एमाले सहभागी छ। नेकपा एमाले त्यो सिद्धान्त र प्राथमिकतामा परिवर्तनै गर्नुपर्छ भन्यो भने अब कानुनी रूपमा त मिल्ने मैले देख्दिनँ, किनभने भर्खरै त्यो कानुन संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर तपाईँ कानुनबाट के गरिएको छ भने फागुन 15 गते सिद्धान्त र प्राथमिकता पेश गर्ने भनिएको छ। अर्को मिति त त्यहाँ तोकिएको छैन। सरकार परिवर्तन भयो भने के गर्ने भनेर भनिएको छैन, तर परिवर्तनै गर्न सकिने आधार त छैन। तर एउटा कुरा के गर्न सकिन्छ भने यदि नेकपा एमाले होइन यसमा परिवर्तन गर्नुपर्छ, केही हाम्रा एजेन्डाहरू यसले बोकेको छैन भन्ने उहाँहरूको धारणा छ भने त्यो चाहिँ प्रतिनिधि सभामा अथवा संसदमा छलफलको क्रममा त्यहाँ संशोधनबाट मिलाउन सकिन्छ। त्यो ठुलो चुनौतीको विषय होइन। चुनौतीको विषय त के हो भने सही तरिकाले अहिले चालु बजेटलाई सही तरिकाले कार्यान्वयन गर्ने, आगामी आर्थिक वर्षको बजेटले चाहिँ अहिले भएका अर्थतन्त्रका समस्याहरूलाई सम्बोधन गर्ने गरी, खास गरी रोजगारी सिर्जना हुन सकेका छैन, आर्थिक वृद्धि दर सुस्त छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा समस्या छ, लघुवित्तमा र सहकारीमा समस्या छ, ती सबै समस्या समाधान गर्ने गरी आयो भने ठिक हुन्छ।
यसमै 16औं पञ्चवर्षीय योजनाका सोचमा पनि परिवर्तन हुने कुरा छ, यसमा चाहिँ के हुन्छ?
16औं पञ्चवर्षीय योजनामा परिवर्तन अब सम्भव छैन, किनभने एक त त्यो तर्जुमा गर्ने क्रममा प्रतिपक्षी दलसँग पनि त्यो बेलामा सहकार्य छलफल सबै भएको हो। प्रतिपक्षी दल त्यो बेलामा चाहिँ नेकपा एमाले थियो, अहिले सत्ताधारी दल भएर आयो। त्यस कारणले अब प्रतिपक्षी हुँदाखेरि हाम्रो एउटा आवाज थियो, सत्तामा आइसकेपछि अर्को आवाज भयो भनेर नेकपा एमाले भन्नु भनेको बेमानी हुन्छ। त्यो भएर त्यो चाहिँ 16औं पञ्चवर्षीय योजनामा मेरो विचारमा केही परिवर्तन नहोला र आगामी आर्थिक वर्षको बजेटको नीति र सिद्धान्त र प्राथमिकता पेश भइसकेका सन्दर्भमा त्यसैलाई समायोजन गरेर बजेटमा त अझै पनि परिवर्तन गर्न सकिने सम्भावना छ, किनभने अहिले पनि तर्जुमाकै क्रममा छ। मन्त्रालयहरूमा मन्त्रीजी नयाँ जानुभएको छ, उहाँले अलिकति तलमाथि गर्न सकिहाल्नुहुन्छ, तर धेरै कुराहरू हाम्रो बजेटमा चाहिँ बाँधिएको छ कि कुनै अर्थमन्त्री आएर कुनै मन्त्री आएर त्यसमा चाहिँ धेरै चलखेल गर्ने अवसर चाहिँ छैन, किनभने पुँजीगत खर्चको ठुलो हिस्सा करिब करिब 90% बढी हिस्सा त दात्री निकायले दिएको पैसाबाट सञ्चालन हुन्छ, त्यो त परिवर्तन गर्न सकिँदैन।
अब यो अर्थमन्त्री र गभर्नर बीच जुन निवर्तमान अर्थमन्त्री र गभर्नर बीच कुरा नमिल्दाखेरि अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बीच गतिलो समन्वय भएन। अब यो एमाले सहितको जुन सरकारमा सहभागी रहेको छ, यसले मौद्रिक नीति र जुन वित्त नीति बीच समन्वय होला त?
यस्तो 2 वर्ष अगाडि कुरा गर्नु तपाईँले, 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि त्यो समस्या थियो। अहिले गएको 1 वर्षको अवधिमा पोहोर साल वैशाख जेठपछि त्यो समस्या छैन। अहिले करिब करिब वित्त नीति र मौद्रिक नीतिमा चाहिँ सामञ्जस्य छ। अब अहिले अग्रसर हुनुपर्ने भनेको चाहिँ वित्त नीति हो। मौद्रिक नीतिले आफ्नो भूमिका निर्वाह गरिसक्यो, त्योभन्दा बढी भूमिका निर्वाह गर्न सक्ने अवस्था मौद्रिक नीतिको छैन। उसको सामर्थ्य जे थियो त्यो सामर्थ्य बमोजिम गर्यो। उसको सामर्थ्य बमोजिम गरेका कारणले ब्याज दर पनि घट्यो। ब्याज दर घटेर त केही प्रभाव भएन। ब्याज दर घट्दैमा मान्छेले लगानी गर्न तयार त हुँदो रहेछ। लगानी गर्न तयार हुनको निमित्त त सरकार अगाडि सरेर आउनु पर्दो रहेछ। सरकारले निजी क्षेत्रलाई डोर्याउने गरी आफ्नो खर्च गर्नु पर्दो रहेछ भन्ने कुरा प्रमाणित भयो अहिले। त्यही भएर अहिले चाहिँ मेरो विचारमा अहिले जुन अर्थमन्त्री हुनुभएको छ उहाँले विगतमा पनि राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर काम गर्नुभएको हुनाले राष्ट्र ब्याङ्कको भूमिका के हो, अर्थ मन्त्रालयको भूमिका के हो र अर्थ मन्त्रालयले सञ्चालन गरेका विगतका कार्यक्रममा कहाँ कमजोरी भए भन्ने बाहिर बसेर उहाँले घेराभन्दा बाहिर बसेर हेर्नु पनि भएको छ। उहाँकै दलको अर्थमन्त्री हुँदाखेरि पनि के कमजोरी भएका थिए र पोहोर साल चाहिँ अब गएको नेपाली काङ्ग्रेसको अर्थमन्त्री त के कमजोरी भएको थियो भने उहाँले नजिकैबाट निहाल्नु भएको छ। उहाँका वक्तव्यहरूबाट, भाषणबाट मैले त सुन्छु, बुझ्छु। त्यसले गर्दाखेरि उहाँलाई मौद्रिक नीतिको सीमा पनि थाहा छ र मौद्रिक नीतिभन्दा बढी बजेट नै अलि सक्रिय भएर आउनुपर्छ भन्ने उहाँले बुझ्नु भएको छ। त्यही अनुसार नै काम गर्नुहोला। मेरो विचारमा अब आगामी दिनमा यो दुईवटा नीतिबीच र दुईवटा निकायबीच अन्तर्विरोध रहने, सामञ्जस्यता नरहने अवस्था चाहिँ नरहला।
अहिले सबैभन्दा ठुलो समस्या बजारमा देखिएको छ। तपाईँले पनि नयाँ अर्थमन्त्रीका विभिन्न चुनौतीहरू रहेका छन् भन्ने कुरा गर्नुभयो। राजस्व सङ्कलनदेखिका यी समस्याहरू रहेका छन्, घर जग्गादेखि सेयर बजारसम्मको समस्या रहेका छन्। यी सबैलाई सुधारको उपाय चाहिँ के हुन्छ?
यसो प्रत्यक्ष त्यसैलाई नै सुधार गर्छु भनेर कुनै कार्यक्रम लिएर गयो भने त्यसको प्रभाव पर्दैन। हेर्नुहोस्, जबसम्म आर्थिक वृद्धि हुँदैन र व्यवसाय विस्तार हुँदैन र माग चाहिँ समष्टिगत माग अहिले कमजोर छ। तपाईँले हेर्नुभयो भने निर्माण क्षेत्र पोहोर साल सुस्त थियो, उद्योग उत्पादन पनि सुस्त थियो। अहिले निर्माण क्षेत्र अलिअलि रिकभर गरे जस्तो छ, तर सिग्निफिकेन्टली रिकभर गरेको छैन। खुद्रा व्यापार र थोक व्यापारको भोल्युम चाहिँ पोहोरको तुलनामा घटिया छ अहिले पनि। त्यो हेर्दाखेरि चाहिँ तपाईँको समष्टिगत रूपमा माग नै आम उपभोक्ताको एउटा उत्साह नै छैन। त्यो उत्साह जगाउने काम त सरकारले गर्नु पर्यो। सरकार पहिला आफू ठुलो उपभोक्ता भएर आउनु पर्यो बजारमा, होइन? तर अहिले सानो आकारको बजेट भन्ने कुरा गर्नु हुँदैन, तर बजेट चाहिँ लक्ष्यमुखी हुनुपर्छ। जथाभावी फसुल खर्च गर्ने, पैसा बाँड्ने, वितरणमुखी प्रकृतिको हुनु भएन कि पुँजी निर्माण गर्ने प्रकृतिको, रोजगारी सिर्जना गर्ने प्रकृतिको र खास गरी निजी क्षेत्रलाई लगानी गर्न प्रेरित गर्ने क्षेत्रमा सरकारले लगानी लिएर गयो भने दुईवटा सँगसँगै मिलेर त्यहाँ जान सक्यो भने त्यसले चाहिँ माग बढाउँछ। माग बढाएपछि अनि जब तपाईँको माग बढ्न थाल्छ अनि रियल इस्टेटमा पनि एउटा सकारात्मक ऊर्जा चाहिँ आउँछ, सेयर बजारमा पनि आउँछ। सेयर बजारलाई मात्रै सहयोग गर्छु भनेर ब्याज दर घटाउन थाल्ने, मार्जिन लेन्डिङ घटाउन थाल्ने भने त्यसले प्रभाव चाहिँ पर्दैन। गऱ्यो नि नेपाल राष्ट्र ब्याङ्कले गर्यो, के भयो त? 2-4 दिन बढे जस्तो भयो अनि त्यसपछि फेरि थन्केर गयो। किन समष्टिगत रूपमा आम उपभोक्ताको कन्फिडेन्स नजागिकन, व्यापार नबढिकन, व्यवसाय नबढिकन सेयर बजार र सम्पत्तिको बजार चाहिँ बढ्दैन, त्यो स्वाभाविक हो।
यता अर्थमा मात्र होइन कि भौतिकमा नै त्यस्तै किसिमका समस्याहरू रहेका छन्।
छन्।
लाइसेन्स प्रिन्टदेखि गौरवका आयोजनाहरू जुन अलपत्र परेका छन्, अब यसमा चाहिँ गति दिन के कस्ता चुनौतीहरू देखिन्छन्?
त्यो चाहिँ सुशासनको समस्या हो। अब भाग्यवश सौभाग्यवश भन्नुहोस् अथवा अरू कुनै कारणले भन्नुहोस्, विगतमा त्यही मन्त्रालयको जिम्मेवारी सम्हालेर त्यहाँको समस्या बुझेर बाहिर जानुभएको नेकपा एमालेको सिनियर लिडर चाहिँ फेरि त्यहीँ फर्केर आउनुभएको छ। यदि उहाँले सबै समस्या बुझाए हुनाले तत्काल काम प्रारम्भ गर्नुभयो भने कम्तीमा पनि आम नागरिकले महसुस गर्ने गरी सुशासनको परिवर्तन दिने निकाय चाहिँ त्यो हो। एउटा सडकमा धुलो उडिरहेछ, सडकहरू निर्माण भइरहेको छैनन्, ठेकेदारले कामै गरिरहेको छैन, हप्तौँसम्म महिनौसम्म एउटा पनि कामदार परिचालन भएको छैन, कतिपय आयोजनाहरूमा आयोजनाको ठेक्का लागेको 4-5 वर्ष भइसक्यो हो। त्यो चाहिँ नागरिकलाई सुशासनको अनुभूति दिने ठाउँ हो। सवारी चालकको प्रमाणपत्र भन्नुभयो, त्यसै गरी तपाईँको चाहिँ इम्बस नम्बर प्लेट भन्नुभयो, यी सब थन्किएर बसेका छन्।
कतिसम्म छ भने जुन सुरुवाती 10 खर्बका यो आयोजनामा लागत अहिले 26 खर्ब पुगेको छ। यी किसिमका समस्याहरू रहेका छन्।
समय लम्बिँदै गएपछि त लागत पनि बढ्दै जान्छ। अब त्यसलाई कम गर्न सकिन्न। अब थप समय चाहिँ नदिएर निर्माण व्यवसायलाई ताकिता गर्ने, त्यसपछि आयोजना व्यवस्थापनलाई प्रभावकारी गराउने काम चाहिँ अब यदि गल्ती गर्ने काम गरियो होइन, तपाईँको आयोजना व्यवस्थापनमा परिवर्तन गरियो, फेरि निर्माण व्यवसायलाई सहयोग गर्ने काम गरिएन भने त्यसको ऊ त दोष त प्रधानमन्त्रीले भोग्नुपर्ने हुन्छ, किनभने उहाँले त्यसैबाट असन्तुष्ट भएर अस्ति भर्खर तपाईँले देख्नुभयो नेपाल सरकारको आयोजनाहरूको कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गर्ने क्रममा उहाँले जुन वक्तव्य दिनुभयो, सचिवहरूलाई निर्देशन दिनुभयो, मन्त्रीहरूलाई भन्नुभयो कि कतिपय मन्त्रालयबाट सन्तोषजनक काम भएन, प्रगति भएको छ, तर यसबाट म सन्तुष्ट छैन, म सन्तुष्ट नभएको हुनाले म केही परिवर्तन गरेर देखाउँछु भन्नुभएको हुनाले उहाँले सरकारी परिवर्तन गर्नुभयो। प्रधानमन्त्री स्वयं त परिवर्तन हुनु भएन, तर सरकारको स्वरूप त परिवर्तन भयो। त्यो परिवर्तन किन गर्नुभएको भन्दा त्यो असन्तुष्टिलाई सन्तुष्टिमा रूपान्तरण गर्नको निमित्त, डेलिभरी गर्नको निमित्त गर्नुभएको। अब त्यो प्रमाणित गर्ने जिम्मा उहाँमा छ।
अब नयाँ आएका मन्त्रीहरूले चाहिँ नि जुन आयोजनाको व्यवस्थापन चाहिँ कसरी गर्लान् त?
यस्तो काम गर्ने मानिसलाई पठाइयो भने नेपालमा निजामती प्रशासनमा तपाईँको प्राविधिक क्षेत्र अथवा प्रशासनिक क्षेत्र दुवैतिर काम गर्ने मानिसहरूको अभाव भएको चाहिँ होइन। उनीहरूलाई ठाउँ नदिएको कारणले र काम नगर्ने मान्छे राजनीतिक सम्पर्कको आधारमा अथवा अरू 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 कुनै प्रलोभन दिएर त्यहाँ गएको मान्छेलाई चाहिँ स्वाभाविक रूपमा उसले काम गर्दैन, उसका स्वार्थ नै अलग हुन्छन्, उसको व्यक्तिगत स्वार्थ हुन्छ। राष्ट्रिय स्वार्थको लागि काम गर्ने, आफ्नो इमेजको लागि काम गर्ने मानिसहरू नेपाल सरकारमा छन् अझै पनि। तिनीहरूलाई खोजी खोजी त्यहाँ पठाउने हो भने अहिले तीव्र गतिले काम हुनसक्छ, नहुने होइन।
अब भौतिकबाट फेरि कुरा गर्नुपर्दा पर्यटनतर्फ लागौँ, किनभने सबै मन्त्रालयमा विभिन्न किसिमका समस्याहरू हामीले भोगि नै रहेका छौँ, देखि नै रहेका छौँ। यसमा सबैभन्दा चुलिएको पोखरा विमानस्थल र भैरवा विमानस्थल सञ्चालन गर्न चाहिँ के कस्ता चुनौतीहरू रहेका छन्?
यो दुइटैको निमित्त एउटा समान चुनौती भनेको त भारतबाट पाउनुपर्ने रुटको सहमति हो। त्यसको लागि चाहिँ प्राविधिक स्तरबाट गर्नुपर्ने कुराहरू केही पनि छैन। प्राविधिक स्तरबाट करिब करिब त्यो पहिले नै टुङ्गिएको विषय हो। नेपालले खोजेको प्रवेश मार्ग र खोजेको एक्जिट रुट दुइटै चाहिँ प्राविधिक तहबाट भारत सरकारका निकायहरूले दिन तयार भएका थिए। त्यसको एउटा समझदारी पत्र पनि भएको हो। तर राजनीतिक स्तरमा त्यो वार्ता नटुङ्गिएसम्म त्यो चाहिँ भारतबाट दिन सहमति नजनाइएको हुनाले त्यो एक चरणको छलफल चाहिँ सामान्य प्रधानमन्त्री भारत भ्रमण गएको बेलामा भएको पनि थियो, टुङ्गिन्छ भनिएको थियो, अहिलेसम्म टुङ्गिया छैन। अब अहिले सरकार परिवर्तन भएपछि भारतको दृष्टिकोण के हुन्छ त्यो फेरि बुझ्नै बाँकी छ। किनभने चीनले तुरुन्तै स्वागत गरेको कुरा हामीले समाचारमा पढ्यौँ, भारततिरबाट त्यस्तो सन्देश चाहिँ अहिलेसम्म आएको चाहिँ हामीले सुनेका छैनौँ। यदि भारत सरकार सकारात्मक भयो राजनीतिक स्तरबाट, प्राविधिक स्तरबाट होइन कि त्यो प्रवेश मार्ग पाउने बित्तिकै पोखरा पनि सञ्चालन गर्ने, मतलब अन्तर्राष्ट्रिय उडानहरू हुन सक्ने सम्भावना बढ्छ, भैरवाको त तत्कालै बढ्छ। र भैरवाको निमित्त अहिले चीनतिरबाट पनि राम्रो सकारात्मक सन्देश आएको जस्तो देखिन्छ। केही विलम्ब चाहिँ पक्कै भयो, त्यसमा राजनीतिक स्तरबाट चाहिँ कमजोरी भयो कि प्राविधिक स्तरबाट कमजोरी भयो भन्ने विषयमा बहस गर्न बस्ने भने त्यसमा दुवैतिरबाट कमजोरी भएको छ। व्यवस्थापकीय क्षमता पनि भएन हाम्रो। खास गरी भैरवा विमानस्थलमा अन्तर्राष्ट्रिय विमानस्थल वायुसेवा कम्पनीहरू सुरुमा इच्छुक थिए, इच्छुक हुँदाहुँदै पनि केही कम्पनी आए, केही कम्पनी लामो समय टिक्न सकेनन्। नेपाल वायुसेवा निगमलाई पनि त्यहाँ लगाउन सकिएन। त्यो चाहिँ प्राविधिक रूपमा व्यवस्थापकीय कमजोरी पनि हो, राजनीतिक कमजोरी मात्रै भन्न भएन। तर भारतबाट त्यो रुट प्राप्त नगरेसम्म दुइटै विमानस्थल चाहिँ मितव्ययी हुँदैनन्, किनभने अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले त्यहाँ ल्यान्ड गर्दाखेरि उनीहरूको खर्च कम हुनु पर्यो, घुमाएर त्यहाँ ल्यान्ड गर्नुपर्ने हो भने त खर्च बढ्छ, त्यसको लागि त काठमाडौँमै बरु बेस भयो।
सरकारले आउँदो वैशाखसम्म तेस्रो लगानी सम्मेलन गर्दैछ। यो सम्मेलनलाई सफल बनाउन सरकारका चुनौती चाहिँ के हुन्छन्?
एउटा चुनौती त यो सरकार परिवर्तन हुने बित्तिकै एउटा सन्देश चाहिँ अन्तर्राष्ट्रिय समुदायमा गलत सन्देश गएको थियो। नेपाल चाहिँ स्थिर राजनीति हुने ठाउँ होइन, त्यहाँ नीतिगत स्थिरता पनि हुँदैन र सुशासन पनि कहिले पनि हुँदैन, सरकार परिवर्तन भइरहन्छ, हुँदैन कि भन्ने थियो। तर सरकारले चाहिँ समाउ होइन, सरकार परिवर्तन भए पनि हाम्रा नीतिहरू स्थिर रहन्छन् र हामीले विगतमा बाचा गरेका कानुनका संशोधन समयमै गरेर लगानी सम्मेलन पनि समयमा गर्छौँ भन्ने सन्देश चाहिँ दिइसक्यो भन्ने बुझ्छु मैले हिजो अस्ति कुरा गर्दाखेरि त्यो सन्देश चाहिँ आइसकेको छ। तर अब अपेक्षा गरे अनुसार लगानी सम्मेलनमा सहभागीहरू आउने हो या होइन र लगानी बोर्डले तयार गरेका जुन प्रस्तावहरू छन्, आयोजनाहरू छन्, त्यसमा इच्छा जनाउने हो कि होइन भन्ने भन्न चाहिँ अहिले सम्भव छैन। किनभने अहिलेसम्म पनि यो सरकार टिक्छ कि टिक्दैन भन्ने विषयमा सवाल छ। मानिसहरूले प्रश्न के गरिरहेछ भने इमान्दारीपूर्वक भन्नुपर्छ, नेकपा एमाले उच्च स्तरको नेतृत्व सरकारमा पठाएन कि भन्ने आम टिप्पणी छ। त्यसले नेकपा एमाले आफै पनि यो सरकारलाई धेरै समय टिकाउनको निमित्त इच्छुक छैन कि भन्ने एउटा आम बुझाइ छ। त्यो बुझाइ चाहिँ विदेशीहरूले पनि त्यही हिसाबले व्याख्या गरिरहेछन्।
तर विगतमा पनि जुन लगानी सम्मेलनहरू हुने गर्थे त्यसमा लगानीकर्ताहरू आउने, उनीहरूले लगानीको प्रतिबद्धता पनि जनाउँथे, तर त्यो पुरा नहुने, कार्यान्वयन नहुने हुन्छ नि।
त्यसमा हाम्रो ऐनका पनि केही बाधाहरू थिए। जस्तै खास गरी नेपालमा आइसकेपछि, यहाँ लगानी भित्राइसकेपछि लगानीको प्रतिफल बाहिर लैजानेको निमित्त एउटा लामो प्रक्रिया थियो। त्यो प्रक्रिया सरलीकरण गरिदेऊ। त्यसपछि गएर नेपालमा लगानी भित्र्याउनको लागि पनि जुन सहमतिका विभिन्न चरणहरू हुन्छन्, त्यो कतिपय चरणहरू चाहिँ अब ज्यादै शुद्ध लगानी छ, प्रतिष्ठित कम्पनीले लगानी गर्न खोजिरहेको छ, सम्पत्ति शुद्धिकरणको कुनै पनि सवाल छैन भने त्यसमा किन धेरै चरणको चाहिँ स्वीकृतिको चाहिने भन्ने त्यो फुकाइदिन विदेशी लगानीकर्ताको आग्रह थियो। र खास गरी नेपाललाई सहयोग गर्न इच्छा गरेका दात्री राष्ट्रहरू, तपाईँले अस्ति भर्खर सुनिहाल्नुभयो, चिनिया उपविदेश मन्त्री हो कि को नेपाल आउँदाखेरि नेपालमा लगानीका नीतिहरू ज्यादै अप्ठ्यारा छन्, त्यही भएर पनि हामीले चाहिँ हाम्रो निजी क्षेत्रलाई यहाँ गएर लगानी गर भनेर भन्न सक्ने अवस्थामा उहाँले मुखै खोलेर भन्नुभयो, मुखै फोरेर भन्नुभयो, त्यो कुरा चाहिँ उहाँले मुखै फोरेर भन्नुभयो। तर अरू दात्री निकायहरूले हामीले हाम्रो देशका निजी क्षेत्रलाई नेपाल जाऊ भन्नको निमित्त हिम्मत गर्न सक्दैनौँ, किनभने यहाँको प्रक्रिया पनि निकै लामो, कानुन जटिल र धेरै कुराहरू पारदर्शी छैनन् भन्छन्। त्यो सरलीकरण गर्छु भनेर सरकारले भनेको थियो। त्यो गर्ने हो भने अब आगामी लगानी सम्मेलनमा आशा चाहिँ गर्न सकिन्छ। तर विगतको जस्तै अब कुरा गर्ने, परिवर्तन नगर्ने, परिवर्तन गरेपछि पनि पछि व्यवहार चाहिँ राम्रो नहुने हो भने त भन्न सकिन्न।
प्रधानमन्त्रीले जुन आफ्ना मन्त्रीहरूको काम असन्तुष्ट भएको जुन भनिरहन्छ नि बेला बेलामा, भनिरहँदा प्रधानमन्त्रीले चाहिँ बन्द रहेका उद्योग सञ्चालन गर्ने पनि बताउनु भएको छ, यो चाहिँ कतिको सम्भव छ?
हजुर हजुर। यस्तो हो, त्यो अहिले जुन कुरा गरिरहेको छ हेटौडा कपडा उद्योग अथवा जनकपुर चुरोट कारखाना या विराटनगर जुट मिल अथवा कृषि औजार कारखाना या तपाईँको वीरगञ्ज चिनी कारखाना, यी कुनै पनि त्यही कारखाना लिएर चल्ने अवस्थामा छैनन्। पहिलो कुरो त्यो त्यही नै चलाउँछु भनेर कुनै हालतमा चल्दैन। त्यसमा कम्प्लिटली सम्पूर्णतः नयाँ मेसिनरी औजार लिएर आएर नयाँ कारखाना खोल्नुपर्ने हुन्छ। अब सरकारले आफूले दिनुपर्ने आधारभूत सामग्री, जस्तै पासपोर्ट आधारभूत सामग्री हो, राष्ट्रिय परिचय पत्र आधारभूत सामग्री हो, सवारी चालक अनुमति पत्र आधारभूत सामग्री हो भनेको बेलामा लाइसेन्स पाइँदैन, लाइसेन्स थपाइ गर्न अहिलेसम्म सकेका छैन। मेरै लाइसेन्स तपाईँको 1.5 वर्ष भयो, मैले कुरिरहेको छु, प्रिन्ट नआएर अब 5 वर्ष पुग्ने बित्तिकै फेरि अर्कोलाई आवेदन दिनुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र मान्छेहरूले आवेदन दिएको 3 वर्ष पुगिसक्यो, अहिलेसम्म छापेर आइसकेका छैन। सरकारले दिनुपर्ने सामग्री त समयमा दिन सक्दैन भने एउटा नयाँ कारखाना किनेर चलाउन सक्ला, यो प्रश्न छ। यदि सरकारले चलाउन सक्छ भने सरकारले चलाउनु हुँदैन भन्ने चाहिँ होइन। त्यही भएर सकेसम्म सरकारले कुन क्षेत्रमा लगानी गर्दा बेस हुन्छ, स्वास्थ्यमा लगानी गर्दा बेस हुन्छ, शिक्षामा लगानी गर्दा बेस हुन्छ, आधारभूत पूर्वाधारको कमजोरी भएको कारणले ग्रामीण क्षेत्रमा किसानले उत्पादन गरेको वस्तु बजार पुर्याउन नसकेर त्यहीँ फाल्नु परेको छ, खेर गएको छ, त्यहाँ सरकारले लगानी गर्नु पर्यो। त्यस्तो प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्न छोडेर कपडा उद्योग चलाउँछु भनेर त्यहाँ लगानी गर्न दिने र त्यो चलाउनको निमित्त नेपाली सेनालाई जिम्मा दिने भनिएको छ। नेपाली सेनाले जिम्मा लिएको फास्ट ट्र्याकको अवस्था हामी देखिरहेका छौँ। सोचे बमोजिम काम हुन सकेन। हामी सबैको आशामा यो किसिमले तुषारापात भयो। त्यो डेलिभरी गर्न नसकेको अवस्थामा अत्याधुनिक कारखाना जसले भारत र चीनको कपडा कारखानासँग प्रतिस्पर्धा गर्न सकोस्। अहिले कपडा उद्योगकोमा आमूल परिवर्तन आएको छ होइन, तपाईँको अब विदेशका स्थापित कम्पनीसँग प्रतिस्पर्धा गरेर नेपालीहरूलाई नै सन्तुष्ट पार्ने गरी उत्पादन गरेर बजारमा पठाउनु त गाह्रो छ। त्यही भएर त्यो चाहिँ एउटा लोकप्रिय हुनको निमित्त होइन, अब नेपाली काङ्ग्रेसले गरेको निजीकरणको विरोध गर्ने नाममा गरिएको कुरा चाहिँ हो। आलोचना गर्दाखेरि सम्भवतः उहाँहरूलाई चित्त दुख्ला, तर चल्न चाहिँ सक्दैन।
तपाईँले नेपालको राजनीति निहालिरहनु भएको छ। अघि पनि हामीले यी विभिन्न खाले चुनौतीहरूको समस्याहरूको कुराकानी गरिरहँदाखेरि सुरुमा भनेको त यो सरकार टिक्छ वा टिक्दैन भन्नेमै गएर चाहिँ कुरा जान्छ भन्ने पनि भनिराख्नुभयो। अब यो गठबन्धन किन दिगो हुन नसकेको? यसरी मन्त्री आउने मन्त्री जाने यो फेरबदल भइरहँदाखेरि त कार्य सम्पादन पनि कमजोर भइहाल्छ। अब यो गठबन्धन चाहिँ किन दिगो हुन नसकेको होला?
यस्तो यो 46 सालपछि अहिले हामी 80 सालमा छौँ, करिब करिब 34 वर्षको अवधिमा 27 पटक सरकार परिवर्तन भएको छ। त्यो मन्त्रीमण्डल परिवर्तनलाई छोड्ने हो भने 27 पटक मन्त्रीमण्डल परिवर्तन समेत प्रधानमन्त्री कन्टिन्यू गरेर मन्त्रीमण्डल पुरै परिवर्तन भएको अहिलेको अवस्था हो नि। त्यो समेत गर्ने हो भने त तपाईँको चाहिँ करिब 34 पटक जति भएको छ। त्यसमध्येमा चाहिँ बहुमतको सरकार हुँदाखेरि 2 पटक भयो। जस्तै योभन्दा अगाडि पनि बहुमतको सरकार थियो र त्योभन्दा अगाडि 51 सालमा पनि बहुमतको सरकार थियो। त्यसपछिका अरू सबै 27 पटक मध्येमा 25 पटक चाहिँ गठबन्धनको सरकार हो। गठबन्धनको सरकारमा जहिले पनि जोखिम रहन्छ, किनभने गठबन्धनको सरकारमा त्यहाँ जाने सहभागी दलहरूको राजनीतिक आस्था नै फरक छ कि। जस्तै योभन्दा अगाडिको कुरा गर्नुभयो भने नेपाली काङ्ग्रेसको राजनीतिक दर्शन र नेकपा माओवादीको राजनीतिक दर्शन चाहिँ आमूल फरक हो। त्यसमा कुनै कुनै किसिमको समानता छैन। संविधान मात्रै समानता हो, दुईटैले संविधान मान्ने हो, तर आर्थिक नीतिको सन्दर्भमा कुरा गर्ने हो, राजनीतिक दर्शनको सन्दर्भमा कुरा गर्ने हो भने टोटल्ली फरक छ। तर उहाँहरू मिलेर जान्छु भनेर जानुभयो। त्यसमा जोखिम थियो, देखियो, प्रमाणित भयो। तपाईँको एक वर्ष पनि टिकेन, करिब करिब एक वर्ष टिक्यो। त्योभन्दा अगाडि त दुइटै राजनीतिक आस्था मिलेका थिए नि त। निर्वाचनपछि त सबभन्दा पहिला त नेकपा एमाले र माओवादी मिलेर सरकार बन्यो नि, कति महिना टिक्यो? 2.5 महिना पनि टिकेन। त्यो बेलाको अर्थमन्त्रीले बजेट बनाउने तयारी गर्दा गर्दै ह्यान्डओभर गर्नु पऱ्यो होइन तपाईँको। त्यस कारणले अब अहिले पनि विभिन्न थरीका राजनीतिक आस्था भएका दलहरू छन्। नेकपा माओवादीलाई धुवाधार आलोचना गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उहाँहरू कुनै हालतमा पनि त्यो राजनीतिक दर्शनसँग सहमत हुनुहुन्न, उहाँ पनि मिलेर जानुभएको छ। त्यसपछि मधेसवादी दलहरूको आफ्नै किसिमको राजनीतिक एजेन्डा छ। सबैको एजेन्डा नमिलेको हुनाले यसको आयुमा पनि शङ्का गर्नु पर्ने त छ। बाचा गरे बमोजिम टिकाउन सक्नु हो अर्को निर्वाचनसम्म। अर्को निर्वाचन भनेको त आज अब अझै 3 वर्ष 3.5 वर्ष बाँकी छ होइन, 4 वर्ष भनौँ, 4 वर्ष बाँकी छ। त्यो बेलासम्म टिकाउन सक्नुभयो भने त ठुलो उपलब्धि हुन्छ। त्यो गाह्रो कुरा हो।
यो अस्थिर राजनीतिले नै मुलुकको समग्र क्षेत्रमा असर गरिरहेको छ। अब यो राजनीतिक स्थायित्वको लागि तपाईँको तर्फबाट सुझाव चाहिँ के छ?
यसमा म सुझाव दिन सक्षम छैन। नेपालमा अहिले गाउँमा गएर तपाईँ सबैतिर सोध्नुभयो भने तिनवटा नेताको मात्रै कुरा गर्छन्। बुद्धिजीवीलाई सोध्नुभयो भने तिनवटा नेताको मात्रै कुरा गर्छन्। यहाँसम्म कि सबै पार्टी, तिनटै पार्टीका उच्च स्तरदेखि मध्यम स्तरसम्मका त्यो तिनवटा नेता बाहेकसँग कुरा गर्नुभयो भने यी तिनवटा नेताहरूले सहमति भएपछि जे पनि गर्छन्, बनाउनु पनि बनाउँछन्, बिगार्नु पनि बिगार्छन्। त्यही भएर उहाँहरूले राजनीतिक स्तर चाहनुभयो भने हुन्छ। उहाँहरू भनेको नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसका तिनवटा सभापतिहरू मिलेर उहाँहरूले चाहनुभयो भने राजनीतिक स्थिति आउँछ, तर उहाँहरू चाहनुहुन्न।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो पूर्व अर्थ सचिव रामेश्वर खनाल। हामीले उहाँसँग वर्तमान आर्थिक अवस्था र नयाँ सरकारको चुनौतीका बारेमा कुराकानी गर्यौँ।